घर। घर भन्नाले के बुझ्छौँ त? सुरक्षा, ओत लाग्ने ठाउँ, आफ्नो ठेगाना हुनुको प्रमाण। मान्छेले वर्षौं जता बिताए पनि आखिरमा फर्किएर ऊ घर नै आउँछ। घरविहीन मान्छे मान्जा चुडिएको गुड्डी जस्तै हुन्छ। बल ताकत हुँदा दुनियाँ भौतारिए पनि आखिरमा सहारा चाहिँदा मान्छेले घर नै सम्झन्छ। घर यानि कि सहारा, घर अर्थात् सुरक्षा, घर अर्थात् वासस्थान, घर अर्थात् गोर्खाल्यान्ड। नमस्कार, म बबिता मादेन, यहाँहरू हेर्नुहुँदैछ आउटलुक दार्जिलिङ। र विगतदेखि वर्तमानसम्मलाई केलायौँ भने एउटै क्रम बारम्बार दोहोरिएको देख्छौँ हामी। ती व्यक्तिहरू, ती नेताहरू, ती राजनैतिक दलहरू जसले भनेका थिए हामी बङ्गालमै बस्छौँ, हामी अलग राज्य माग्दैनौँ, हामी व्यवस्थामै ठिक छौँ, आखिरमा आएर वासभूमिको महत्त्वलाई मनदेखि बोध गरेर होस् वा त बाध्यतामा हुनु परेर होस्, छुट्टै राज्यको यो सङ्घर्षमा एकसाथ हुनुपर्ने विचारसँग सहमत भएका छन्। छुट्टै राज्यको मागलाई दीर्घकालीन माग भनेर सम्बोधन गरिन्छ। एक शताब्दीको यो सङ्घर्षलाई सरकारद्वारा अनदेखा गरिएकोमा क्षोभ र आक्रोश पनि व्यक्त गरिन्छ। तर सोच्नुपर्ने कुरा के छ भने, के यो दीर्घकालीन माग सम्पूर्ण गोर्खाको संयुक्त माग थियो त? अहिलेसम्मका सङ्घर्षमा के सम्पूर्ण पहाडवासी गोर्खा समुदाय एकमुष्ट लडेका छन्? हो, कुनै समयको एक मोडमा पुगेर सबै एकत्रित जस्तो देखिए पनि पद, पोजिसन, सत्ता र चौकीको मोहमा एक पक्षले हमेसा नै यो मागदेखि, यो सङ्घर्षदेखि आफूलाई अलग राखे। चाहे समय हिजो होस् वा आज, छुट्टै राज्यको मागलाई लिएर सदैव पहाडवासी गोर्खा दुई भागमा विभक्त भए। इतिहास पल्टाउँ। छुट्टै प्रान्तको सुरुवाती कालखण्डमा हिल्समेन एसोसिएसनको सक्रियता, साइमन कमिसनको गठन अनि कमिसनले राखेको प्रस्ताव दार्जिलिङ जिल्लालाई बङ्गाल प्रान्तमा राख्ने कि छुट्याउनेदेखि लिएर साइमन कमिसनको फाइनल रिपोर्टसम्म आइपुग्दा हिल्समेन एसोसिएसन, त्यस्ताका संस्थाहरू गोर्खा समिति, कालेबुङ समिति आदिका अगुवाहरू, बुद्धिजीवीहरू बीच बहसमा भएको चरम विरोधाभास इतिहासले छर्लङ्गै देखाउँछ। पछि आएर कति नेताहरूले आफू त दार्जिलिङ जिल्लालाई बङ्गाल प्रान्तबाट छुट्याउने पक्षमै रहेको झुटो दावा पनि गरे। तर उपयुक्त समयमा यदि ती नेताहरूमा सहमति बनिएको भए गोर्खाको वासभूमिको लडाईँ त्यही नै समाधान हुन सक्थ्यो। देश स्वतन्त्रपछि बङ्गालमा कङ्ग्रेसको सरकार आउँदा जनताको चाहना, क्षेत्रको चाहना बङ्गालदेखि अलग भए पनि आफ्नै केही नेताहरू, बुद्धिजीवीहरू सरकारको पक्षका भएर रहे। कुनै न कुनै कालमा आएर सरकार पक्षकाहरूले पनि बङ्गालको गोर्खा विरोधी नीतिलाई बुझेर गोर्खा जनभावनालाई आत्मसात गरे। चाहिएको बेलामा यदि सम्पूर्ण गोर्खा समुदाय एकसाथ उभिएको भए यो लडाईँ त्यही नै पनि समाप्त हुन सक्थ्यो। 80-90को दशकलाई त भुल्ने कुरै भएन। अलग राज्यको पक्षमा अनि सरकारको पक्षमा गोर्खा एक आपसमै यति विभाजित बने कि मर्नु मार्नुसम्म पनि सामान्य कुरा भयो। पछि गएर पहिले अलग राज्यको विरोध गर्नेहरूले वासभूमिको महत्त्वलाई बुझेर सरकारबाट अलग भए। त्यो बेला पनि गोर्खा सबै एकसाथ खडा भएको भए हुन सक्छ छुट्टै राज्य त्यही समय गठन पनि हुन सक्थ्यो। अलग राज्यको सङ्घर्ष गोर्खा सम्पूर्ण त छोडिदिउँ, पहाडवासी गोर्खा सम्पूर्णको पनि एकमुष्ट सङ्घर्ष होइन, सामूहिक सङ्घर्ष कुनै कालमा पनि लडेका छन् यस्तो लाग्दैन। यसै कारण अलग राज्यको माग अहिलेसम्म पुरा हुन नसकेको हो। आफ्नो सङ्घर्षलाई मोलभावमा सम्झौता गरेपछि सरकारले मुठी नापेर दिएको व्यवस्था थापेपछि सरकारकै पक्षका भएर बस्नुपर्छ। जसरी बसे डिजिएचसी चलाउनेहरू, जसरी बसे जिटिए चलाउनेहरू। नेता सरकारको भएपछि जनता सङ्घर्षमा जति नै किन नपेलिउन्, बल नै पुग्दैन, आवाजै पुग्दैन। एक आपसमा त्यही असहयोगकै कारण छुट्टै राज्यको माग दीर्घलम्बित बन्यो।
यो एक शताब्दी पुरानो बन्यो। रेकर्डलाई खङ्गाल्यौँ भने पनि सङ्घर्षको यो बाटोमा सरकार त अलिक पर नै पर्छ। पहिला आफ्नै गोर्खे जातिकाहरू पर्खाल बनेर उभिएका थिए अनि अहिले पनि उभिएका छन्। जब जब पनि मौका पायो जातिमाथि पार्टी हाबी भयो, स्वार्थ हाबी भयो, लोभ लालच हाबी भयो। टुक्रा टुक्रा व्यवस्थामा रमाएपछि नै सरकारले गोर्खा जाति र यो जातिको मागलाई हलुकामा लिन थाल्यो। सजिलोमा सत्ता र सुविधा गुटमुटाएर अप्ठ्यारो पर्दा जाति र मुद्दाको कुरा गर्ने छेपारा प्रवृत्तिका गोर्खे नेताहरूको चरित्रसँग के सरकार राम्ररी परिचित छैन होला र? भन्नुको निचोड के हो भने मौका पाउने साथ जाति र मुद्दालाई ताकमा राखेर सत्ताको पैरवी गर्ने गोर्खे नेताहरूको नियत फेरि कुनै समय पनि बदल्न सक्छ। निसन्देह अहिले पनि धेरैको नजर जिटिएको चौकीमा अडिएको छ। कति नेताहरू चौकीकै खातिर मुद्दालाई व्यवस्थासँग बेच्ने तर्खरमा छ। तर अबको सुनवाई नेताको पक्षमा होइन, जनताको मञ्चमा हुनुपर्छ। जनतालाई रत्तीभर टेवा दिन नसक्ने जिटिएको तुरन्तै दाह संस्कार गरिनुपर्छ। घिटकिटो मात्र रहेको जिटिएलाई भिटामिनको डोज बढाएर जीवित राख्ने कार्य गरिन्छ भने त्यो जनताको आकांक्षा विरुद्धको निर्णय हुनेछ। जबसम्म जिटिएलाई समाप्त गरिँदैन, स्थायी समाधानको बाटो खुलिँदैन। यसै पनि राज्यमा भाजपा सरकार आएपछि गोर्खाको निम्ति समाधानका नयाँ प्रक्रिया थालिने, जिटिए भङ्ग गरिने जस्ता वादाहरू चुनाव अवागै गरिएको हो। र आज जब जिटिए सञ्चालक पार्टीले नै यसको सञ्चालनको दायित्व छोडिदिएर खारेज गरिनुपर्ने मार्गलाई अझ प्रशस्त गरिदिएको छ। जिटिए किन खारेज गरिनुपर्छ भन्ने केवल भावनात्मक माग मात्र होइन, खारेज गरिनुपर्ने आधार जिटिए सम्झौतामा नै विद्यमान छ। किनकि सम्झौतामा सहमति बनेका आधार नै आधारहीन बन्यो। पहिलो कुरा त यो स्वायत्त शासन क्षेत्रमा स्थापना गर्नुको उद्देश्य क्षेत्रका मानिसहरूको सामाजिक आर्थिक पूर्वाधार, शैक्षिक, सांस्कृतिक, भाषिक आदि सबै प्रकारको शीघ्र विकाससहित गोर्खा वंशलाई राष्ट्रिय स्तरमा जातीय परिचय दिलाउन हो भनेर सम्झौताको आधारले दाबी गरेको थियो। जुन स्वायत्त शासनको आधार नै खोक्रो साबित भयो, त्यो सम्झौतालाई मान्य राखिराख्ने औचित्य रहँदैन, औचित्य देखिँदैन पनि। पद, पोजिसन, सत्ता र चौकी हत्याउन सरकारको नजिक हुने पुरानो परम्पराले नै छुट्टै राज्य गोर्खाल्यान्डको सङ्घर्षमा गोर्खा समुदायलाई दुई भागमा विभक्त गरेको छ। गोर्खा एकमुष्ट हुनु हो भने लालचको यो परम्परा तोडिनुपर्छ अनि यो परम्परा तोडिनु हो भने लालच उत्पन्न गराउने यस्ता अस्थायी विकल्पहरूमा ताला झुन्ड्याइनुपर्छ। हेर्दै गर्नुहोला आउटलुक दार्जिलिङ, हामी फेरि पनि आउनेछौँ।